जति पनि घाटामा जान्छन् 80% लगानीकर्ता यी चाहिँ सोरसोरैमा लगानी गर्छन्, त्यो फन्डामेन्टल विषयहरू उनीहरूले बुझ्दैनन्। समस्या चाहिँ यो हो।
उनीहरूले चाहिँ कम्तीमा पनि लगानी गर्नेले आफूलाई के चाहिँ गर्नु पर्यो भने म ट्रेडर हो कि इन्भेस्टर हो छुट्याउँ।
बजारमा नाफा कमाउने तरिका चाहिँ खास के रहेछ, कसरी जाँदाखेरि चाहिँ नाफा कमाइला आफू सुरक्षित भइन्छ?
हो हो हो। नाफा कमाउने तरिका मान्छे के हुन्छ, सर्पदेखि डराउँछ। कोही मान्छे त त्यही सर्प घाँटीमा बेरेर पनि त कमाएको छन् नि त,
त्यसलाई आम्दानीको रूपमा बनाउँछन्।
बनाउँछन्। त्यसैले यहाँ आत्तिएर हुँदैन, यहाँ बुद्धि पुऱ्याएर गर्ने हो भने कमाइ छ।
केही लगानीकर्ताले तत्काल तत्काल यो मार्केट बियरिस छ भने पनि उनीहरूले कमाइराखेका हुन्छन्, मार्केट बुल छ भने पनि कमाइराखेका हुन्छन्, होइन मार्केट चाहिँ यत्तिकै चलिरहेको छ, न्युट्रलको स्थितिमा छ भने पनि उनीहरूले कमाइराखेका हुन्छन्। त्यो चाहिँ स्मार्ट चाहिँ खास कसरी बन्न सकिन्छ?
यहाँ कस्तो छ भने सेयरमा मेनिपुलेट गर्ने मान्छेहरूले उनीहरूलाई कमाउन बुल चाहिँदैन। बुलमा त झन् तनाव हुन्छ कमाउन, बुलै नआइकन कमाउन पो सजिलो त। उनीहरू स्क्रिप्ट खेलेर कमाउँछन् क्या, स्क्रिप्ट उचालेर कमाउँछन्।
यो जस्तो अर्थमन्त्रीकै तहमा नियमनकारी निकायकै पात्रहरूले भनेका विषय पनि बाहिर आउँछन्, म्यानुपुलेसन कर्नरिङका विषय चाहिँ धेरै भए भन्छन्, यो रोक्न नसकिने विषय हो।
होइन, नेप्सेका सबै स्टाफ सेयर खेल्ने, राष्ट्र ब्याङ्कका मान्छे जति सबै सेयर खेल्ने, एमालेका ठुला उच्च स्तरका कार्यकर्ता नेता जति सबै सेयर खेल्ने भनेपछि त यो कहाँ चोखो छ? यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने कसै कसैलाई लक लागेको हो कि त्यो मान्छे भन्ने बित्तिकै बजार बढ्ने। अब विष्णु पौडेलको अब उहाँ अब बजार सम्बन्धी त्यति जानकार पनि होइन, त्यो कुनै विज्ञ पनि होइन, आर्थिक विज्ञ पनि होइन। अब उहाँलाई अब लक भयो। अब वर्षमान पुन पनि आउनुभयो, म उहाँले पनि भन्नुभयो यो बजारलाई त म धमाकेदार गाह्रो पर्छ, के के उनले आउनुहोस् भनेर उहाँले धेरै मान्छेसँग लबिङ गर्नुभयो, भेट्नुभयो, बढाउन के अब भएन, एक त नामले पनि गर्दो रहेछ।
नयाँ गभर्नर आउँदै गर्दा त्यो खालको मनोविज्ञानले सपोर्ट गरेर यो साइडवेजको अहिलेको ट्रेन्ड चाहिँ ब्रेक हुन्छ भनेर बुझौँ।
मलाई त्यही लाग्छ, ब्रेक गर्छ एक किसिमको सेन्टिमेन्ट। हुन त बजारमा केही चेन्ज भएको हुँदैन, तर बजारमा सेन्टिमेन्ट चाहिँ ठुलो रोल खेल्ने रहेछ।
दर्शकवृन्द नमस्कार, अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला हामीले सेयर बजारसँग सम्बन्धित रहेर बनाउने कोसिस गरेका छौँ। विशेष गरी लगानीकर्ताको कोणबाट सेयर बजारमा कसरी नाफा कमाउने, कसरी सुरक्षित हुने भन्ने सन्दर्भलाई आज हामी केलाउनेछौँ। हामीसँग स्टुडियोमा यो क्षेत्रका राम्रा जानकारको रूपमा परिचित रमेश भट्टराई हुनुहुन्छ। उहाँ यो क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र उहाँले यो क्षेत्रलाई कसरी व्यवस्थित बनाउने भनेर सार्वजनिक फोरमहरूमा पनि बोल्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, सब ठिकठाक।
मैले विषय चाहिँ यो धेरै मान्छेहरूले सेयर बजारलाई कता कता जुवाको खेलको रूपमा पनि बुझ्छन्, यो चाहिँ त्यस्तै जालझेलपूर्ण खेलको रूपमा पनि बुझ्छन्। साँच्चै यो लगानी गर्ने क्षेत्र हो कि होइन, यो चाहिँ के हो खास, त्यहाँबाट विषय सुरु गरौँ न।
कसैले अब यो जुवाको खाल भन्लान्, तर मलाई चाहिँ लाग्छ जुवाको खाल चाहिँ भन्न सुहाउँदैन, जुवाको खाली चाहिँ होइन। यहाँ बुद्धि पुऱ्याएर राम्ररी लगानी गर्ने भने अवसर, कमाउने अवसर प्रशस्त छन्, प्रशस्त छन्। र रेसियोमा हेर्दा 80% मान्छेले गुमाउने र 20%ले कमाउने भन्ने आँकडामा अहिले देखिन्छ। र अब हामी 80को कितामा उभिने कि 20को कितामा उभिने, त्यो लगानी गर्ने मान्छेले विवेक पुर्याउने कुरा हो। उसले राम्ररी स्क्रिप्ट छान्न सक्ने हो भने यसमा गुमाउने चान्स कुनै पनि हालतले हुँदैन।
भन्न खोजेको जस्तो यो चाहिँ त्यस्तो जुवा होइन, यो लगानीकै क्षेत्र हो। यद्यपि लगानीका लागि चाहिँ जानकार हुनु पर्यो।
लगानीकै क्षेत्र हो। अब त अबको दिन हेर्ने हो भने आजका दिनमा करिब करिब 325-26वटा कम्पनीहरू चाहिँ लिस्टेड कम्पनीहरू छन्, सेयर बजारमा कारोबार भइरहेका कम्पनी छन् दोस्रो बजारमा, र अझै आउने लाइनमा पाइपलाइनमा छन्, अझै आउने छन्।
दोस्रो बजारमा हेर्दा
त्यसले गर्दाखेरि अबको सेयर बजार पनि एउटा इन्डस्ट्रीकै रूपमा फस्टाउने दिन देखिन्छ। एउटा यो इन्डस्ट्री हो, इन्डस्ट्रीको रूपमा देखिन्छ। यो सरकारले नियमन निकायले मिलाएर लगिदिने हो भने, अलिकति परिपक्व बजार बनाइदिने हो भने वास्तवमा फुल टाइमर भएर यसमा राम्रै पैसा कमाउन सक्ने अवस्था आउँछ। तर त्यो अवस्था चाहिँ अहिलेकै स्थितिमा चाहिँ भइहाल्ने अवस्था चाहिँ छैन। त सुधार गर्नुपर्ने यहाँ धेरै छन्, तर होपफुल यो चाहिँ सबभन्दा धेरै पोजिटिभ हुनुपर्ने अवस्था चाहिँ यसमा छ।
एउटा हिसाबले हेर्दाखेरि जस्तो एउटाले घाटा खाने र अर्कोले नाफा कमाउने नै होला यसको चाहिँ नियम चाहिँ। त्यो हिसाबले हेर्दाखेरि त ठुलो पङ्क्ति चाहिँ घाटामा जाने, केही पङ्क्तिले नाफा कमाउने विषय त होला नि त फेरि।
अनि कुरो यो कसैले कमाएपछि त्यो कमाएको पैसा कतैबाट त आएको हुन्छ, कोही घाटामा गएको हुन्छ। तर यहाँ मेन कुरो के हुन्छ, मैले कमाउने, मैले बजार अर्कोलाई बेच्ने, उसले पनि दुई पैसा कमाउने, अर्कोलाई बेच्ने, कहीँ कहीँ त घाटा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अर्काले उचालेको माल हो कि होइन, अरूले बेलुन फुलाइ चाहिँ बबल गरेर उठाएको माल हो कि त्यसपछि खराब न्युजहरू निकालेर नियमन निकायलाई भ्रममा पारेर उठाएको माल हो कि, मैले कुनै कम्पनी कस्तो किन्दैछु, त्यो कम्पनीको स्ट्रेन्थ के छ, भोलि मैले किनेको दाममा बेच्न सकिनँ, दुई पैसा नाफा खाएर सकिनँ भने पनि त्यसले दिने नगद र बोनसले मलाई मेकअप गर्छ भन्ने खालको तपाईँलाई कन्फिडेन्स भएर चाहिँ स्क्रिप्ट छानेर किन्नुभयो भने तपाईँ कहिले पनि घाटामा आउनुहुन्न।
भनेपछि जम्मा 20%ले चाहिँ कमाउँछन् भने त अधिकांश त घाटामै जान्छन् भने त्यो 20% चाहिँ कस्ता मान्छे हुन्, कसले कमाउँछ यो विषय चाहिँ?
होइन, 20% यस्तो छ। यहाँ मैले अहिले 2 वर्ष भयो म फुल्ली बजारमा ट्रेड गरेर बसेको। त्योभन्दा पहिले त म जागिरको सिलसिलामा टिएमएस पनि हेर्न भ्याउने अवस्था थिएन, कतिखेर खोलिन्थ्यो कतिखेर बन्द, फुल्ली हेरेको हो। त एक त मान्छेले दुईवटा बुल र दुईवटा बियर्स खेपेको छ भने उसलाई कसैले सिकाउनै पर्दैन, ऊ आफै पर्फेक्ट हुन्छ, ट्रेन्ड बुझ्छ, किन दुईटाको उसले बुल पनि थाहा पाएको हुन्छ, बियर्स पनि थाहा पाएको हुन्छ।
यो ट्रेन्ड बुझ्छ उसले चाहिँ
यसको सुन्दर पक्ष बढ्ने पनि हो, घट्ने पनि हो, घट्दा नआत्यौँ, बढ्दा पनि हामी एउटा सर्टेन मार्जिन राखौँ, कति आफ्नो नाफा भए बेच्ने भन्ने एउटा गाइडलाइन राखेर बेचौँ भन्नेमा उसले पर्फेक्ट भइसकेको हुन्छ। तर बजारमा धेरै बुझ्ने मान्छे चाहिँ यो बजारमा आएका हुँदैन रहेछन्। किनभने मैले
भनेको सोर सोरमै आउने, अरूको चाहिँ लय लयमा आउने खालको ट्रेन्ड चाहिँ छ।
ल चेन्ज छ र कोही यहाँ आफूलाई विज्ञ भनाउँदाहरूले पनि टोपी मास्टरको रूपमा काम गरिदिने, उनीहरू विज्ञ त भन्ने तर विज्ञता नदेखाउने। विज्ञ भनेको त उसले आफू जान्ने र अरूलाई पनि नफसोस् भनेर एजुकेट गर्नुपर्नेमा त्यो काम गरेको हुँदैन,
ऊ स्वयंले आफ्नो लागि चाहिँ फाइदा उठाउनका लागि ऊ विज्ञ बनेर अरूलाई चाहिँ जानकारी दिइरहेको स्थिति पनि हुनसक्छ।
जानकारी दिइराखेको अवस्था हुन्छ। या मान्छे कतिले त कुन कम्पनी कुनसँग मर्ज हुँदैछ, अब त्यो मर्ज हुँदाखेरिको स्वेप रेसियो कति छ, भोलि मैले किनेको कम्पनी चाहिँ मर्जमा गइदियो भने यसको स्वेप रेसियो योभन्दा कम भइदियो भने म त उठाउँदिनँ नाफा भन्ने कुरो चाहिँ नबुझिकनै लगानी गर्छन्। त उदाहरण एउटै दिउँ, समाज लघु वित्त जम्मा 90-94 हजार किता मात्रै छ बजारमा। अब आज त्यसको बजारमा हिजोकै हेर्ने हो भने 2500-2600को हाराहारीमा चलेको छ। ग्रामीण लघुवित्तसँग 1 बाई 1मा मर्जमा गइरहेको छ। अब आज एक किता समाज किन्नेको 100 किता समाजको र यो ग्रामीण लघुवित्तको 100 किता बराबर हुन्छ भने त्यो 2600को माल 2500को माल किन किन्छ, जब त्यही माल चाहिँ अहिले 850मा पाइराखेको छ। अब मान्छेले उतै फेरि समाजलाई नै सर्किट लगाइराखेका छन्। त्यो भनेको यहाँका जुन आफू खेल्ने दुई पैसा आजको दुई पैसा बढी बढी एकका दुई हुन्छ भनेर उचालेर इन्ट्री गराउने मान्छेहरू चाहिँ बुझेर इन्ट्री गरेका छैन।
भनेपछि जस्तो चाहिँ हाम्रोमा जति पनि घाटामा जान्छन् 80% लगानीकर्ता यी चाहिँ सोर सोरमै लगानी गर्छन्, त्यो फन्डामेन्टल विषयहरू उनीहरूले बुझ्दैनन्। समस्या चाहिँ यो हो।
समस्या यही हो। समस्या के हो, उनीहरूले चाहिँ कम्तीमा पनि लगानी गर्नेले आफूलाई के चाहिँ गर्नु पर्यो भने म ट्रेडर हो कि इन्भेस्टर हो छुट्याउँ। म इन्भेस्टर हुँ भने राम्रा खालका कम्पनी किन्ने, 1 वर्ष 1.5 वर्ष 2 वर्ष टक्क अनि बेच्ने, हो, होइन म ट्रेडर्स हो, मैले त हप्ता दिनमा या महिना दिनमा 15 दिनमा मैले यति पैसा बनाउनु पर्छ भने त्यही किसिमको माल उठाउने। तर यसरी बुझेर त यो बजारमा कोही पनि आएको हुँदैन। जो अलिकति बुझेका बाठा हुन्छन्, हुन त बाठाले पनि कहिलेकाहीँ चिप्लेको हुन्छ, धेरै बाठा पनि काहीँ न काहीँ उसको कमाइ चाहिँ अर्को स्क्रिप्टमा बिगारेको हुन्छ। देखिहाल्नुभयो तपाईँले कर्णाली विकास ब्याङ्कमा त्यो बाठाकै लाख लाख किता फसेको छ, भोलि त्यो खोलेपछिको अवस्था के हुन्छ थाहा छैन। तर अब किन त्यहाँ फँसेका मान्छेहरूको दुई चारजनासँग मैले भेट्दाखेरि पनि ती आफूलाई विज्ञ नै भन्ने मान्छेहरूको पनि करोड करोड पैसा फँसेको छ त्यहाँ।
धेरै बाठा भएर नि समस्या हुन्छ।
अब उनीहरूले त्यो खोल्नलाई उनीहरूले लबिङ गरे, उनीहरूको भुताले चलेन, लबिङ गरेको भए एक दुईचोटि सर्किट लगाउँथे र सोझालाई फ्याल्न पाउँथे, सोझालाई फ्यालेर कमाउला भन्दा भन्दै माल आफूसँगै बसेर अड्कियो, त्यो अवस्था छ।
हजुरले जसरी अहिले के लाउनु भयो यसलाई हेर्दाखेरि सोझा ठगिने र अलिकति चलाख मान्छेले कमाउने यो चाहिँ क्षेत्र हो भनेर भन्दाखेरि चाहिँ अन्यथा हुन्छ हुन्न?
होइन, क्षेत्र त अहिलेलाई सरसरी झट्ट हेर्दा त त्यस्तै देखिन्छ, तर आउने दिन यो अब इन्डस्ट्रीको रूपमा रहन्छ यो, किनभने कम्पनी नयाँ कम्पनी इन्ट्री भएका भइछन्, इन्डस्ट्रीको रूपमा लिन्छ। तर नेपालको बजार चाहिँ अझै म्याच्योर बजार छैन। म्याच्योर किन? अरू अरू देशमा चाहिँ यो स्टक डिलरहरू टन्नै हुन्छन्, कम्पनी खोलेर बसेका इन्भेस्टरहरू हुन्छन्, उनीहरूले चाहिँ बजारलाई तल घट्न दिँदैनन्, उनीहरूले म्याच्योर बनाउँछ बजारलाई। अनि सोझा साझा भर्खर इन्ट्री गरेका मान्छे पनि तिनीहरूको पछि लागेर तिनीहरूले आज कुन कुन माल किनिराखेका छन्, उनीहरूले किनेको माल त पक्कै पनि राम्रै भनेर किनेका होलान् भनेर उनीहरूको फलो गर्छन्। त्यही यहाँ अहिले फलो गरेर किन्ने अवस्था छैन, बजार इमेच्योर छ।
यसरी हेर्दाखेरि तपाईँ एउटा अनुभवी यो क्षेत्रको राम्रो जानकारको हिसाबले हेर्दाखेरि बजारमा नाफा कमाउने तरिका चाहिँ खास के रहेछ, कसरी जाँदाखेरि चाहिँ नाफा कमाइला आफू सुरक्षित भइन्छ?
हो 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 नाफा कमाउने तरिका मान्छे के हुन्छ, सर्पदेखि डराउँछ। कोही मान्छे त त्यही सर्प घाँटीमा बेरेर पनि त कमाएछन् नि त,
त्यसलाई आम्दानीको रूपमा बनाउँछन्।
बनाउँछन्। त्यसैले यहाँ आत्तिएर हुँदैन, यहाँ बुद्धि पुऱ्याएर गर्ने हो भने कमाइ छ।
यो धेरैले मलाई सोध्ने विषय चाहिँ मेथड के हो त भन्ने हो क्या,
जस्तै अब यसमा चाहिँ अलिकति कस्तो, फेरि तपाईँ यसमा घाटा भएको पैसा चाहिँ तपाईँ यो फिल्डै चेन्ज गरेर हिँड्नुभयो भने तपाईँ त्यो घाटा अर्को फिल्डले कहिले पूर्ति गर्दैन। र अब यीको घाटा यिनैबाट उठाउने हो, आगोले पोलेकोलाई आगोले सेकेर निको बनाउने हो, यीबाटै कमाउन सकिन्छ। त फर्मुला लाउनुपर्छ। कस्तो फर्मुला लाउनुपर्छ भने तपाईँ धेरै स्क्रिप्ट नकिन्ने। कोही मान्छेसँग 37वटा 38वटा, अर्कोले भन्यो 500 किनिहाल्ने, अर्कोले भन्यो 1000 किने, तपाईँसँग जम्मा 4-5वटा 6वटा स्क्रिप्ट भए पुग्यो। अरू त यहाँ त 325-26वटा कम्पनी सबै हेरेर साध्य हुन्छ? हुँदैन नि। आफूलाई मनले खाएको कम्पनी 5वटा 6वटा रोज्नुहोस्, तिनमा मात्रै फोकस गर्नुहोस्, त्यो क्वान्टिटी बेसमा फोकस गर्नुहोस्। तपाईँले 1000 2000 3000 किन्नु, 20,000 25,000 30,000 किता किन्नुहोस्, त्यसमा भोलि 50 रुपियाँ फरक आयो भने त आयो नि त, पैसा त आयो नि। न
लगानी गर्ने वेट एन्ड सीमा बस्ने भन्न खोज्नु भयो।
त्यो एउटा भयो। अर्को आफूसँग कति पैसा छ, म यो माल किन्दैछु, यो स्क्रिप्ट किन्दैछु, कति क्वान्टिटीमा किन्दैछु भने भएको पैसा जति सबै नसिध्याउनु। कम्तीमा पनि 30% जति आफूसँग पैसा राखेर बाँकी पैसा चाहिँ किन्नु। त्यो 30% चाहिँ के हुन्छ भने त्यो माल घट्यो भने त्यसलाई एभरेजिङ गर्नलाई हुने हिसाबले भएको पैसा छ, एकैचोटि ड्याङ्गै किनिहाल्ने, घटेपछि एभरेजिङ गर्ने पैसा हुँदैन, अनि बेचौँ घाटामा छ, के गर्ने? तपाईँलाई मोटरसाइकलमा कारमा पनि त तेल सिद्धिएपछि रिजर्भमा अलिकति पेट्रोल राखेको हुन्छ नि यो ठाउँमा पुऱ्याउन, त्यो रिजर्भ पेट्रोल जस्तै गरेर रिजर्भ पैसा अलिकति राखेर बाँकी पैसा चाहिँ तपाईँले लगानी गर्नुहोस्। र अर्को कुरो, यति पैसा चाहिँ म सबै लगानी गर्छु भन्ने हिसाबले नजानुहोस्, किनभने कहिलेकाहीँ के हुन्छ भने मेरो यति पैसा म बजारमा मैले अलिक दिन गयो भने पनि मलाई यो डे टु डे मेरो लाइफ चलाउनलाई मलाई पुग्छ भन्ने हिसाबले चलाउनु। यहाँ त मान्छे कस्तो भने एउटा कालो झोला बोकेका हिँडेका छन् दिनभरि, एउटा कालो चिया खाने पैसा पनि छैन, सबै ब्याङ्कको लोन लिएर हालेका छन्, भरे घरमा गयो भने बुढीले तरकारी लिएर आइज भने त तरकारी किनेर ल्याउने पैसा पनि खल्तीमा हुँदैन। सेयर हेऱ्यो भने छ सेयरमा, बेचौँ सबै घाटा छ, खल्तीमा पैसा छैन।
भने त्यस्तो खालको एउटा ट्रेडरहरूको चाहिँ बाहुल्यता पनि छ।
अलिकति स्मार्ट तरिकाले लगानी गर्ने हो भने यहाँ जस्तो राम्रो पैसा त अन्त कहीँ छैन।
यो जस्तो चाहिँ यसमा लगानीकर्ता पनि धेरै प्रकृतिका हुन्छन्, एउटा सर्ट टर्ममा खेल्ने हुन्छ, एउटा लङ टर्ममा खेल्ने हुन्छन्। यो हजुरले अहिले भनिरहँदाखेरि जस्तो चाहिँ केही लगानीकर्ताले तत्काल तत्काल यो मार्केट बियरिस छ भने पनि उनीहरूले कमाइराखेका हुन्छन्, मार्केट बुल छ भने पनि कमाइराखेका हुन्छन्, होइन मार्केट चाहिँ यत्तिकै चलिरहेको छ, न्युट्रलको स्थितिमा छ भने पनि उनीहरूले कमाइराखेका हुन्छन्। त्यो चाहिँ स्मार्ट चाहिँ खास कसरी बन्न सकिन्छ, त्यो चाहिँ मैले सर्ट टर्मको सन्दर्भमा सोधेँ हजुरलाई।
यहाँ कस्तो छ भने सेयरमा मेनिपुलेट गर्ने मान्छेहरूले उनीहरूलाई कमाउन बुल चाहिँदैन। एकजनासँग मेरो कुरा भएको थियो, राम्रै थियो भाइ, बुलमा त झन् तनाव हुन्छ कमाउन, बुलै नआइकन कमाउन पो सजिलो त। उनीहरू स्क्रिप्ट खेलेर कमाउँछन् क्या, स्क्रिप्ट उचालेर कमाउँछन्। नियम निकायले कुनै चिज स्वीकृति दिएकै छैन, आफै बाहिर हामी यो गर्दैछौँ, राइट ल्याउँदैछौँ, हामी यो बोनस यति दिँदैछौँ उति दिँदैछौँ भनेको इन्फर्मेसन चाहिँदै नचाहिने इन्फर्मेसन दिएर अफवाह फैलाएर उनीहरूलाई बुलै चाहिँदैन।
अफवाह फैलाएर त्यसको चाहिँ तलमाथि गराउने।
उनीहरूलाई जब अनि लो क्यापवाला खेल्छन्, जब बुल आउने भने त लो क्याप त डाउन हुन्छ, लो क्याप चल्दै चल्दैन। अनि जब बुल हुँदैन अनि मात्रै लो क्यापमा र झन्डुमाल कम्पनीमा मात्रै उनीहरूले खेलेका हुन्छन्। उनीहरूको इपिएस हेर्ने भने जिरो, उनीहरूसँग नेटवर्थ पनि जिरो। त्यस्ता कम्पनी उचाल भन्नु अब एनएफएस 2400मा किन्ने मान्छे नाति पनातिको पाला अनि त्यो 2400 आउँछ आउँदैन, कम्पनी बस्छ बस्दैन थाहा छैन, अब कसरी त फसेँ नि त, किने नि त,
एक दुईजना चाहिँ होटल सोटल पनि नयाँ खोले भन्ने चाहिँ बाहिर आयो विषय चाहिँ, जस एनएफएसमा डुब्ने मान्छेले अब कमाउने स्थिति चाहिँ सजिलो छैन।
सजिलो छँदै छैन, सधैँ छैन। त यहाँ त कस्तो अचम्म छ भने जुन निकायलाई पुँजी वृद्धि गर्नुपर्ने आवश्यकतै छैन, जो निकायलाई पुँजी वृद्धि गर्ने नियमन निकायले पनि तँलाई पुँजी वृद्धि गर भनेर चिठी पठाउने अवस्था पनि छैन। र त्यसलाई बजारमा बिजनेस पनि छैन, कम्पनी चलाउन पनि गाह्रो छ। अन्ततको त कुनै एउटा कम्पनीमा मर्ज नगइकन मर्ज नभइकन उपाय छैन। अब त्यस्ता कम्पनीलाई हामी अब राइट सेयर ल्याउँदैछौँ भनेर बजार उचालिदिएको छ। अब त्यो बुझ्ने मान्छेले त यति कुरो त अलिकति बुझ्नेले मात्रै बुझेको हुन्छ। धेरजसो मान्छेले त आज इन्ट्री गरिहालौँ, मेरो खातामा आउन्जेलसम्म म फ्यालिहाल्छु भनेर उसले खेलेको हुन्छ। तर त्यसरी भोलि फ्याल्न सकेन, उसले किनेको प्राइसमा गएर आफैमा अड्कियो र स्वीकार्नु पर्यो भने त गएन।
यो केही स्क्रिप्ट चाहिँ जस्तो कर्णाली विकास बैङ्क भयो, नारायणी भयो, सिन्धु भयो, केहीको सन्दर्भमा समस्या देखियो, बाहिरै आउने गरी समस्या देखियो। त्यसमा खास चाहिँ सामान्य लगानीकर्ता डुब्ने स्थिति हुन्छ कि ठुला ठुला ट्रेडरहरू नै डुब्छन् कि के हुन्छ त्यो परिपाटी चाहिँ?
होइन, मैले चाहिँ अहिले कस्तो देख्छु भने कम पुँजी भएका फाइनेन्स कम्पनी, कम पुँजी भएका विकास ब्याङ्कहरूमा अहिले सेयरका माफियाहरू लागेर सिओले उनीहरूको अनुसारको रिपोर्ट निकालेन भने सिओको जागिरै चट हुन्छ, सिओ नै नटिक्ने दिन आउँछ।
त्यो कतिपयको साधारण सभामा कुटाकुट भएको दृश्य पनि यही हो।
कुटाकुट भएको त्यही हो। भोलि आउने दिन हामी यसरी सेयरमाथि उचालिराखेका छौँ, तैँले रिपोर्ट यस्तो गलत निकालिदिने हो भनेर सिओ हटाएका पनि छन्, नाम नभनौँ। एउटा कुनै फाइनेन्स कम्पनीमा सिओ टिक्दैन, आज सिओ नियुक्ति गऱ्यो हप्ता दिनमा निक्लेको हुन्छ, अर्को सिओ नियुक्ति गऱ्यो उसले नियुक्ति लिएर अफिसै नटेकिकन छोडेको हुन्छ। त्यस्ता फाइनेन्स पनि छन् यहाँ।
भनेपछि त्यस्तो बिचौलियाको कारण चाहिँ त्यस्तो थिति चाहिँ संस्थाहरू नै समस्यामा छन् अहिले।
समस्या छ। अब जस्तै कर्णालीमा हेर्नु, थाहा थियो नि त कर्णाली फस्दैछ, त्यसको एनपिएल बढो भन्ने कुरो त राष्ट्र ब्याङ्कले बेला बेलामा नोटिस दिएको थियो। अब कर्णाली चाहिँ सङ्कटग्रस्त भयो है भनेर राष्ट्र ब्याङ्कले भनेको थियो। भन्दा पनि चार पाँचचोटि चार पाँच त्यो आवरमा के अरे त्यो दिनमा त उनीहरूलाई त सर्किट त लगाए। उनीहरूले सर्किट किन लाग्दैन? राष्ट्र ब्याङ्कले भन्दै गर्छ यो माल चाहिँ त्यस्तो होइन है, यो त बढ्ने माल हो भनेर बेकुफ बनाएको होइन नि त सोझालाई। आज कर्णालीको 810 रुपियाँमा कारोबार रोका भयो, भोलि खुल्दाखेरि 810मै हुन्छ भन्ने छ। तपाईँलाई थाहा छ गोर्खा विकास ब्याङ्क 600 हाराहारीमा कारोबार भइरहेको राष्ट्र ब्याङ्कले बन्द गरिदियो। खोल्दाखेरि पछि त्यसको कारोबार गोर्खा फाइनेन्सले 40 रुपियाँ स्वीकार गरेर ती 600मा किन्ने मान्छेको त स्वतर भएन।
हो। यस्ता कुरा झन्डी मालमा चाहिँ उनीहरूले जानी जानी बबल अर्काले उठाएको बबल मालमा किन हात हाल्छ?
यो हजुरले भने जस्तो यसो हेर्दाखेरि सेयर बजार करिब करिब एउटा माफियाको टिमले, एउटा सञ्जालले चलाउँछ, यो भन्दाखेरि चाहिँ अन्यथा हुँदैन।
अहिले त यस्तो छ, अब अहिले बोल्दा अन्यथा हुँदैन त सधैँ यही अवस्था नआउला। बजार त अहिले हाम्रो म्याच्योर छैन, इन्डस्ट्री यो सेयर बजार पनि एउटा इन्डस्ट्री हो है भन्ने अवस्था आएका दिन त यी माफिया हट्दै जान्छन्। त अहिले त पुरै कस्तो छ भने सबै ट्रेडिङ चलेको छैन, व्यापार बिजनेस छैन, केही छैन। यो आज बेच्यो पर्सि आइहाल्छ पैसा। अब उनीहरूले आफ्नो माललाई टेका लगाई लगाई यतापट्टिको त्यो किस्ता त्यो किता बढी किन्ने भनेर देखाएर यताबाट पेलेका हुन्छन्। सोझाले यो कुरो बुझ्दैनन्, नबुझेपछि फस्ने तिनीहरू नै हो।
यो जस्तो अर्थमन्त्रीकै तहमा नियमनकारी निकायकै पात्रहरूले भनेका विषय पनि बाहिर आउँछन्, म्यानुपुलेसन कर्नरिङका विषय चाहिँ धेरै भए भन्छन्, यो रोक्न नसकिने विषय हो।
होइन, यहाँ कस्तो स्थिति आयो भने बोर्ड मिटिङ मलाई कुनै सिओले कस्तो भनेको छ, बोर्ड मिटिङ चलिराखेको छ, आज बोनस 10% या 20% को फाइनल हुनेवाला छ, एकछिन टोयलेट जाने भनेर त्यही सञ्चालक बाहिर टोयलेटमा गएर यो माल उठा उठा भनेर गरिराखेको हुन्छ। त्यो स्थिति आइरहेछ। हेर्नुहोस् है, अहिले नियमन निकाय अहिले भन्नुहुन्छ नि नेप्सेका सबै स्टाफ सेयर खेल्ने, राष्ट्र ब्याङ्कका मान्छे जति सबै सेयर खेल्ने, एमालेका ठुला उच्च स्तरका कार्यकर्ता नेता जति सबै सेयर खेल्ने भनेपछि त यो कहाँ चोखो छ त?
अर्थमन्त्रीको एउटा लेयरका टिमै सेयर खेल्ने जस्तो बन्यो।
अनि उनीहरूले त कुन इन्फर्मेसन कतिखेर दिने र कुन इन्फर्मेसन के गर्ने भन्ने कुरो त पहिलो जानकार त उनीहरूलाई नै हुन्छ नि।
मसँगको यही साक्षात्कारमा छलफलमा एकजना बजारकै जानकारले के भन्नुभएको थियो भने यो बजारमा जसरी अहिले कर्नरिङ र म्यानुपुलेसनका विषयहरू आइरहेका छन्, यो अर्थमन्त्री नजिकका मान्छेले यो गरिरहेका छन्, बजारलाई समस्यामा पार्ने काम उनीहरूले गरेका छन्, उनीहरूले कमाउने र अरूलाई डुबाउने काम गरेका छन् भनेर उहाँले आरोप लाउनु भएको थियो कि स्थिति त्यही हो।
स्थिति त्यही हो। यसमा के तपाईँले सही कुरो भन्नुभयो। त म त कतिलाई के भन्छु भने यहाँ करोडबाट कतिखेर हराउँछ थाहै हुँदैन, जानेन भने त्यो रोडमा आइपुग्छ। त्यसैले यो होसेर सेयर बजारमा एकैचोटि आउने काम एकदम बुझेर बरु थोरैबाट सुरु काम यति गए पनि मलाई फरक पर्दैन भन्ने हिसाबले परिपक्व आफू भएर बुझेर मात्रै लगानी गर्नु। यहाँ अर्काको उलामालामा लागेपछि त करोडमा कतिखेर हराउँछ थाहा छैन। यहाँ विज्ञ बनाउँदै टोपी मास्टर हुन्, कोही छैन यहाँ विज्ञ कोही। यिनीहरूले पद चाहिएको छ, आफआफ्नो यिनीहरूको त्यो सङ्गठन खोलेर बसेका छन्, ती सबै सङ्गठन एकै हौँ त भन्दाखेरि कोही हुन खोज्दैनन्, उनीहरूलाई पोजिसन चाहिएको छ, पोजिसन चाहिएको छ। र अर्को समस्या यसमा के छ भने यो उनीहरूले कमाउने अर्कालाई जतिसुकै उ गरे पनि त्यो विज्ञ भने पनि उनीहरू भित्रमा आफ्नो माल भिडाउने नै हुन् तिनीहरू। त्यो स्वच्छ रूपमा उनीहरू विज्ञ कोही पनि छैनन् मैले देखेँ।
यो यसो भनिरहँदाखेरि हामीले नियमनकारी निकाय पनि छन् यसमा, होइन? एक्सचेन्जले व्यवस्थापनको एउटा पाटो हेरेको छ, धितोपत्रले नियमनको विषय हेरेको छ, उनीहरूको विषय चाहिँ कस्तो देखिन्छ, उनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ?
होइन, अहिलेसम्म त ठिकै हो, त उनीहरूको पनि कहिलेकाहीँ दोक्ला व्यवहार देखिन्छ। अलिकति बजार बढ्न थालेर अलिअलि राम्रो हुन थालेपछि उनीहरूबाटै चाहिने नचाहिने विज्ञप्ति निक्लिन्छ, उनीहरूबाटै लिस्ट निक्लिन्छ, यी चाहिँ यस्ता खालका कम्पनी हुन् है भन्दै लिस्ट निक्लिन्छ। त घटेको बेला उनीहरू बोल्छन्, घटेको बेलामा चाहिँ उनीहरूले त्यो बजारलाई तल पहिरो जानेबाट रोक्ने खालको काम गर्दैन नि। तर नियमन निकायले वास्तवमा रोल त उनीहरूले ठुलो खेल्नुपर्ने हो नि। यहाँ त अरबौँ मान्छेको पैसा डुब्ने अवस्था छ, तपाईँलाई हप्ता दिनमै अरब अरब पैसा जिरो हुने अवस्था छ, उनीहरूको पुँजी घट्ने भयो भोलि।
हजुरले जसरी अहिले भन्नुभयो धितोपत्र अथवा नेप्सेबाटै सबभन्दा बढी चाहिँ यो बजारलाई समस्या छ।
होइन, सबभन्दा धेरै समस्या त त्यस्तो पनि नभनौँ, समस्या त छ, त उनीहरूले जुन किसिमको रोल खेल्नुपर्ने नि त्यो रोल खेलेका छन्, त राम्रो रोल खेल्न त पर्छ नि। अब जस्तै अब एउटा हेर्नु तपाईँलाई, अब हाइड्रोमा इन्भेस्टमेन्ट को सेक्टरतिर 100% प्रमोटर सेयर पब्लिक हुन्छ, हेर्नु त, यो यसले एउटा खतरा के ल्याइदिन्छ भने सुरुमा खोल्दाखेरिका प्रमोटरहरू अलिकति माथि सेयर बनाएर सबै ती बाहिर निक्लेर नयाँलाई मुर्गा बनाएर अगाडि साथ दिएर पन्छिन खोज्छन् क्या।
ब्याङ्क वित्त बाहेकमा करिब करिब यही समस्या छ अहिले।
कम्ती यही छ, कम्तीमा पनि
प्रमोटरै चाहिँ तपाईँको स्थायी प्रकृतिको नभएपछि त त्यो त तपाईँको कुन बेला जान्छ र चाहिँ कम्पनी झोलामा हुन्छ भन्ने थाहा हुँदैन।
थाहा हुँदैन। अस्ति नै एकजना हाइड्रोहरूका साथीहरूसँग गफ हुँदाखेरि यो हाइड्रो पावरमा पनि यो सहकारी डुबे चाहिँ डुब्ने स्थिति अबको सहकारी जस्तै पुरै भजोगोर हुने स्थिति हाइड्रोमा छ है भन्ने कुरो उसले चुहाएको थियो। किनभने हाइड्रोमा पनि भित्रभित्र अप्ठ्यारो छ, ठुलो गाह्रो भइसकेको छ।
भन्न खोजेको यो चाहिँ जसो नीतिगत हिसाबले जसरी धितोपत्रले भूमिका खेल्न पर्थ्यो त्यो चाहिँ खेलेन, नखेल्दाखेरि यो समस्या आयो भनेर बुझौँ हामीले बुझ्दाखेरि।
यसलाई कम्ती नै प्रमोटरलाई चाहिँ होइन, बुद्ध त त्यति बुद्ध हुन्छ, तर खेल्न त उसले खेलेको छ, उसले सोचिराखेको होला ए यो दिन अब म यसरी मिलाउँदै जान्छु भनेर गरेको होला होइन, सोचेको होला। अब जस्तै अस्ति नै हेर्नु न, त्यो एलआइसिएनको त्यो राइट सेयर नबिकेको राइट सेयर चाहिँ लिलामीमा एनआरएनले उठायो ठुलो मात्रामा। अब त्यो 3-4 वर्ष पहिले नै बनिसकेको कानुन रहेछ, त्यो कानुन त्यतिखेर अवगत गराएनन् कसैलाई, अहिले आएर त तैँले यो सेयर नामसर गर्न पाउँदैनस् भनेर रोकिदियो। हेर्नु, बुझ्नु भएन, रोकिदियो। अब त्यो माथि पुगिसकेको एलआइसिएनलाई झ्यापै तल झार्ने काम अब यहाँ केही अपरेटरले गरिदिए, रिसको जगमा अपरेटरले गरे। तर म त भन्छु हाइड्रोमा पनि इन्भेस्टमेन्ट ग्रुपमा पनि कम्तीमा पनि 51 प्रमोटर चाहिँ बस्नुपर्छ है, पब्लिक भएर बस्नुपर्छ, के अरे प्रमोटर भएर बस्नुपर्छ भन्ने चाहिँ नियम चाहिँ ल्याउनु पर्ने एकदम टटकारो देखेको छु।
यो जस्तो यो त धेरै पहिलादेखि नै यो विषय उठिरहेको देखिन्छ। यसले जोखिम जुन तहको जोखिम बढाएको छ यो चाहिँ सामान्य छैन। यसो भनिरहँदाखेरि धितोपत्रले किन काना तेल हालेर बसेको?
अब होला उनीहरूले केही सोचिराखेको होला। अब यहाँ त धितोपत्रमा नि त्यत्रो विज्ञ बुझ्ने मान्छे को टिम होलान् जस्तो पनि मलाई लाग्दैन। हेर्नु, अब त्यहाँ पनि अब त्यो ठुलै चलखेलबाटै अब हातको कुन ग्रुपले पाउने कसले लिने भन्ने नै होडबाजी छ। हेर्नु, अब बजारमा
त्यो त नियुक्ति हुँदाखेरि बाहिर साह्रै असाध्यै चर्चा चल्छ विषयहरू।
चर्चा चर्चा। अब अहिले अनलाइनकै न्युज पढ्ने हो भने त अब के किन हो, ठुलै कारोबारै हो भन्ने लाग्छ। अब त्यो के भएको अब हामीले बोल्न त मिल्दैन प्रमाणै बिना त होइन। तर उसले पनि केही गर्ने भनेर सोचेको छ होला, तर गर्नुपर्ने चाहिँ जसले गर्छ नि ऊ हिरो हुन्छ क्या, जसले गर्छ। तर मलाई जहाँसम्म लाग्छ, म चाहिँ आशावादी चाहिँ के छु भने अहिले चाहिँ बजारमै दिनभरि होल टाइमर भएर बस्ने अवस्था अहिले नआए पनि आउने दिन चाहिँ यो एउटा इन्डस्ट्रीको रूपमा विकास हुन्छ र एउटा मान्छेले एउटा जागिरकै रूपमा घर बसेर एउटा होम त्यो टाइमरकै रूपमा काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो जस्तो चाहिँ मुख्यत नियमनकारी निकाय त्यसपछि बजारका अन्य अंशहरू व्यवस्थित नभइकन यसले चाहिँ सही आकार लिने स्थिति चाहिँ नहोला। यद्यपि अहिलेसम्म जसरी जस्तो स्थितिमा हामी देख्छौँ, तपाईँले भन्नुभयो धितोपत्रमा जस्ता पात्रहरू आउँछन् यो विवाद मुक्त चाहिँ रहने स्थिति भएन, नेप्सेका विषय पनि सामान्य देखिन्नन्। यो हेर्दाखेरि त्यो चाहिँ केही समयभित्रै होला भनेर अनुमान लगाउने स्थिति छ।
अब हुनु त पर्ने हो, अब केही काम त नभएको पनि होइन। जस्तै अब म्युचुअल फन्डलाई अब लकिङ लगाएकै छ, नभए त उनीहरूले लिस्टिङ भएकै भोलिपल्टदेखि सेयर बजारमा डिमान्ड बढी बनाइदिन्थे, माल बेच्थे, तर केही हदसम्म त लकिङ गरिदिएको छ, त्यसले पनि एउटा अलिकति भयो। तर जुन नेपालमा स्टक डिलर भने खुले, ती स्टक डिलरले जुन बजारलाई अलिकति डाउन हुनुभन्दा हुनेलाई चाहिँ रोक्नुपर्ने थियो, जुन इम्प्रुभ गर्नुपर्ने यो विकासको लागि काम गर्नुपर्ने थियो, तिनीहरूले पनि त्यो किसिमको काम गरेन। अब यिनीहरूलाई त दण्ड लगाउने काम त नियमन निकायले हो नि। तिमीहरू नाफा खेल्ने मात्रै होइन, बजार स्थिरता बनाउने काम पनि गर तिमीहरू भन्ने त लगाउने हो नि त नियमन निकायले, होइन?
त्यो त अब नियम निकायले गर्दैन। त्यसपछि अब केही समूहले हामी यो राइट सेयर ल्याउँदैछौँ भनेर फन्डा निकालेर माल बढाएका छन्, जसमा राइट सेयर ल्याउने अवस्थै छैन। उसलाई पुँजी पुगेको छ, उसलाई कम्पनी चलाउनै उसलाई गाह्रो भइरहेछ, वर्षको 3-4 करोडको बिजनेस गरेर खर्च धान्नै नसक्ने छ। यसरी आफू खुसी न्युज निकालेर चाहिँ तिमीहरूले मेनिपुलेट किन गर्छौ भने नियम निकायले खोइ डन्डा लगाएको, लाउनु पर्दैन। त्यो एउटा राइट सेयर ल्याउनेको त एउटा प्रोसेस हुन्छ नि, त्यत्तिकै त्यो हल्ला पिसाइदिएर माल बढाएर मान्छे सोझालाई बेकुफ बनाउने काम त
यसरी भनौँ, जस्तो अहिले क्लब हाउस मार्फत जसरी चाहिँ यो विषयमा चर्चा फैलाइन्छ, सामाजिक सञ्जालका अन्य फेसबुक, युट्युब लगायतबाट जसरी चाहिँ कुराकानी गरिन्छ, त्यो चाहिँ समस्या छ।
पेड च्यानलहरूले पनि यहाँ बदमास गरिरहे हो, समस्या छ। यहाँ पेड च्यानलहरू पनि खोलेर बसेका छन्। ल तपाईँलाई हामी कन्फर्म नाफा गराउँछौँ, हामीसँग फलो गर्नुहोस्, तपाईँ हाम्रो क्युआर कोड हामी दिन्छौँ, यसमा पैसा तपाईँ हाल्नुहोस्, तपाईँको यति हालेको पैसा बराबर हामी उठाउने काम हाम्रो हो भन्दै सोझालाई पनि फसाएका छन्।
यो सेक्टर वाइज हिसाबले एउटा लगानीकर्ताको सन्दर्भमा आज हामी छलफल गरिरहँदा सेक्टर वाइज हिसाबले हेर्दाखेरि तपाईँ बिमा क्षेत्रको पुरानो दिग्गज मान्छे पनि हुनुहुन्छ, विगतमा कुनै एउटा कम्पनीको सिइओको भूमिकामा पनि लामै समय काम गर्नुभयो।
हजुर हजुर,
त्यो हेर्दाखेरि अहिले मान्छेहरूले सोध्छन्, म आफैलाई पनि धेरैले प्रश्न गरिरहेका हुन्छन्, कुन क्षेत्रमा लगानी गर्दा अलि सुरक्षित भइन्छ भनेर भनिरहँदा बिमा क्षेत्र चाहिँ खास अहिले कस्तो छ, त्यो क्षेत्र लगानीको हिसाबले कति सुरक्षित छ, कस्तो देखिन्छ त्यो विषय चाहिँ?
यस्तो छ, बिमामा पनि अहिले लाइफ, नन लाइफ अनि माइक्रो भयो अनि रिइन्सुरेन्स, यति गरेर चारवटा सेक्टर छ यिनीहरूको, होइन। अब पहिले पहिलेका दिनमा बिमा आकर्षित थियो, गजब थियो। केही कम्पनीहरूले त माथि 3200मा पनि पुगेका थिए ती कम्पनीहरू। तर ती अहिले बिमाहरूमा पुँजी वृद्धिले गर्दा तिनीहरूलाई पनि ब्याङ्किङ सेक्टर जस्तै भएको छ। यिनीहरूको पनि पुँजी वृद्धिले गर्दा यिनीहरूलाई पनि गाह्रो भएको छ। र अनि अर्को कुरो माइक्रोको कुरो गर्नुभयो। माइक्रोलाई अहिले वास्तवमा भन्यो भने एउटै ग्रुपलाई भएका माइक्रो जीवन र निर्जीवन माइक्रो यसरी दिनु जरुरी थिएन। त्यहाँ लगभग एउटै ग्रुपलाई दिएको छ। अब यिनीहरूको पनि अहिले अब केही मान्छेहरूले अब लगानी गर्नेले कमाउलान् आफ्नो ठाउँमा छ, तर मैले चाहिँ देख्छु माइक्रोलाई बिजनेस पुग्दैन। माइक्रोलाई एउटा त्यो वर्षको 3-4 करोड 5 करोड बिजनेस गरेर माइक्रोले सस्टेन गर्न सक्दैन, उसको खर्चै ठुलो हुन्छ। यिनीहरू अन्ततगत यिनीहरू मर्जरमा जाने या कुनै इन्सुरेन्स कम्पनीमा गाभिने कि त यिनीहरूको लागि कि एरिया तोकेर अलिकति फैलिन सक्ने खालको एरिया बनाइदिनु पर्यो, ऊ छैन। अब रिइन्सुरेन्समा पनि अब अहिले हामीसँग दुईवटा रिइन्सुरेन्स छ। अब दुईवटा रिइन्सुरेन्समा अब एउटा थियो गभर्मेन्ट लेभलको, अर्को प्राइभेट आयो। प्राइभेटको आवश्यकता थियो थिएनसँग चर्चा नगरौँ। अब उनीहरूकोमा पनि अहिले केही बिचमा राइट सेयरकै इस्युले अब माल बढाए, सर्किट लगाए, धेरैचोटि सर्किट लगाए। तर जस्तो जे भने पनि बिमामा सेयरमा चाहिँ अझै डुब्ने अवस्था चाहिँ मैले देख्दिनँ। बिमाको उनीहरूले रिटर्न राम्रै छ, बिमामा दिन्छ, रिटर्न दिन्छ। तर अब त्यसमध्ये पनि कुन चाहिँ कम्पनी किन्ने भन्ने कुरा आउँछ, त्यो सेयर किन्ने, कुन स्क्रिप्ट किन्ने।
हजुरले जसरी हामीले कम्पनीको कहिलेकाहीँ लगानीकर्ताले हेर्नुपर्ने विषय चाहिँ कम्पनीको फन्डामेन्टल विषय हो। त्यो हेर्दाखेरि बिमाहरू त्यति धेरै सस्टेन हुन सकिरहेको जस्तो देखिन्न बाहिरबाट हेर्दाखेरि। रिइन्सुरेन्स भनेका त अलि भिन्न प्रकृतिका पनि भए, बाँकीमा चाहिँ अलिकति त्यो खालको समस्या देखिन्छ। त्योमा त्यस्तो प्रकृति हेर्दाखेरि लगानी सुरक्षित हुने आधार हो,
अब यस्तो छ, त्यसमा पनि बिमा भन्दैमा यहाँ धेरै बिमा छन् होइन, तर अहिले पनि नियमन निकायले बिमालाई लथालिङ्ग पालिहालेको छैन। 51% नै प्रमोटर सेयर बस्नुपर्ने नै छ बिमामा पनि, बाध्यकारी स्थिति छ।
त्यो बाध्यकारी स्थिति छ।
त्यसले गर्दाखेरि बिमामा अब तर कुन चाहिँ कम्पनी किन्ने, कुन चाहिँ कम्पनीको सेयर किन्ने भने कुन कुन बेला आफूले त्यसलाई इन्ट्री गराउने, कुनै पनि स्क्रिप्ट खराब र राम्रो भन्ने हुँदैन। कुन बेला इन्ट्री गराउने आफूले लिने र कुन बेला एक्जिस्ट हुने इम्पोर्टेन्ट भएको हुनाले। तर अहिलेका फाइनान्स, अहिलेका ती 3 जिल्ले 4 जिल्ले विकास ब्याङ्क यिनीहरू जस्ता चाहिँ अप्ठ्यारै परिस्थितिमा चाहिँ बिमा अहिले छैन। बिमा त ठिकै छ, ठिकठाकै छ।
जस्तो स्क्रिप्टको हिसाबले बिमालाई रोज्दाखेरि त्यति धेरै डुबिहाल्ने अथवा चाहिँ दीर्घकालीन हिसाबले पनि समस्यामा पर्ने स्थिति चाहिँ छैन।
त्यस्तो त छैन।
यो हामी लगानीकर्ताको सन्दर्भमा कुराकानी गरिरहँदा जस्तो धेरैले चाहिँ कुन लगानीलाई कुन कम्पनीमा लगानी गर्दा ठिक होला अथवा कस्ता प्रकृतिका समूहमा लगानी गर्दा ठिक होला भनेर प्रश्न गरिरहेको पाइन्छ। इन्डिभिजुअल यही कम्पनी भनेर त नजाउँ, किनकि हामी कसैका निम्ति पाखा र कसैका निम्ति काखा गर्न यहाँ बसेका होइनौँ। यद्यपि कस्ता सेक्टरलाई अलिकति चुज गर्दाखेरि लगानीकर्ता सुरक्षित हुने स्थिति छ। हामी बिमाको सन्दर्भमा त कुराकानी गऱ्यौँ, बाँकी अन्य कम सेक्टर पनि छन्, कस्तो देख्नुहुन्छ त्यो चाहिँ हजुरले एउटा सुझावको रूपमा भनिदिँदाखेरि?
सही कुरो गर्नुभयो। त यसमा चाहिँ कस्तो देखिन्छ भने अहिले लो क्याप भनेर नेटवर्थ पनि नभएको, इपिएस पनि नभएकोमा केही खेलाडीहरूले चाहिँ यसलाई माथि बढाउन सकिन्छ भन्ने आधारमा खेलेका छन् होइन। अब त्यस्तामा चाहिँ अब केहीले कमाउलान्, अब त्यो त्यसको एन्टी क्लक हुनेहरूको त डुब्ने नै हो अन्ततगत। तर आफूले लगानी गरेकोमा कस्तो खालको कम्पनीमा मैले लगानी गरिरहेको छु, भोलि यो कम्पनीमा मैले किनेको प्राइसमा बेच्न मैले सकिनँ भने पनि यसले दिने बोनस र यसले दिने आउने दिनमा दिने नगदले चाहिँ मलाई मेकअप गर्छ भन्ने खालको कम्पनी रोज्नु पर्यो, रोज्नु। र कुनै पनि स्क्रिप्ट सधैँलाई खराब र सधैँलाई राम्रो भन्ने हुँदैन। त्यही निफ्रा अब एउटा उदाहरण 500, 600, 700, 800मा पनि फस्ने निफ्रा छन्, आज निफ्राको दाम कम छ होइन। त म यो कम्पनीबाट मैले कमाएको भन्ने पनि मान्छे छन्, यो कम्पनीबाट मैले डुबाएँ भन्ने पनि मान्छे छन्। त्यसमा किन अब यहाँ हुन्छ के त भन्दाखेरि कुनै पनि स्क्रिप्ट धेरै राम्रो र कुनै पनि स्क्रिप्ट धेरै नराम्रो हुँदैन।
800मा किन्ने अहिले 200-300मा आउँदाखेरि त मजासँग डुबे।
त्यो कुन बेला आफूले इन्ट्री गर्ने र कुन बेला आफूले एक्जिस्ट हुने त्यो जान्न सकेन भने मात्रै खराब हो क्या स्क्रिप्ट।
अहिले मार्केट चाहिँ लामै समयदेखि साइडवेजको ट्रेन्डमा छ। यो साइडवेजको ट्रेन्डमा हुँदाखेरि लाभ कमाउने स्थिति चाहिँ कतिको रहन्छ, कस्ता मान्छेले लाभ कमाउन सकिन्छ, कसरी चाहिँ लाभ कमाउने, यो विषय चाहिँ भनिदिनु न।
होइन, यस्तो छ अहिले चाहिँ साइडवेज नै छ। अब सायद यसले न्युज केही खोजिराखेको छ बढ्नलाई। अब अहिले बजार त कस्तो भइदियो भने नेपालको बजार घट्नलाई केही चाहिँदैन। आज सेल करायो भनेको भरमा भोलि घट्न पनि सक्छ। किनभने कुनै न्युज त आर्थिकसँग प्रभाव पर्ने, ट्याक्ससँग प्रभाव पर्ने, नियमन निकायले कुनै टाइट गर्न खोजेको न्युज आयो भने न घट्नुपर्ने हो। तर एउटा तारतम्मै नमिल्ने चिजसँग बजार घटिदिएको हुन्छ। त्यसले गर्दाखेरि बढ्नलाई ठुलो न्युज चाहिन्छ, घट्नलाई ठुलो चिज चाहिँदैन। अब एमालेको सरकार आयो, विष्णु पौडेल आउनुभयो अर्थमन्त्री भनेपछि केही चेन्ज भएको छैन, अर्थतन्त्र सबै ठिक छ। हिजो अस्ति घट्दा पनि त्यही थियो, तर एकाक सेन्टिमेन्टले खेलिदिन्छ बजारलाई। त्यसले गर्दा अहिलेको बजार साइडवेज नै छ। अब यो एउटा अर्थमन्त्री चाहिँ बजार बुझेको, बजार मैत्री, ब्याङ्किङ सेक्टर बुझेको, या भोलि म प्रधानमन्त्रीले पनि यो काम गर भन्दाखेरि गर्न नमिल्ने हो भने होइन हजुर यो त मिल्दैन, म त सक्दिनँ भनेर स्ट्यान्ड दिन सक्ने, प्रोटेक्ट गर्न सक्ने ब्याङ्क र फाइनेन्सिङ सेक्टरहरूलाई नियम नियमन राम्रो बनाउने खालको आइदियो भने बजार नबढ्ने चान्स छैन, बढ्छ। बजारले त्यही अर्थमन्त्री वेट गरेर बसिरहेको छ। तर बजार नबढे पनि मान्छेले कमाएका छैनन् भन्ने छैन नि, झन् गजबले कमाएका छन्। बजार नबढेपछि चाहिँ के हुँदो रहेछ भने लो क्याप, अब हाई क्यापमा खेल्दा धेरै पैसा चाहिन्छ, त्यता हात नहाल्ने, मिड क्याप पनि हात नहाल्ने, लगिङ नखुलेका यी हाइडोहरू, लगिङ नखुलेका हाइडोहरू, इन्भेस्टमेन्ट ग्रुपहरू र लो क्याप भएका थोरै जसलाई चाहिँ भोलि आफूले आफू खुसी रेट बढाउन मिल्ने खालकामा चाहिँ खेलेर माफियाहरूले चाहिँ पैसा कमाए।
हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ। धेरै सेयर बजारका जानकार हौँ भन्ने, विज्ञ हौँ भन्नेले अहिले गभर्नरको विषयलाई उचालेको देखिन्छ। अब गभर्नर फेरिएसँगै बजारको यो अहिलेको साइडवेजको ट्रेन्ड चाहिँ ब्रेक हुन्छ भनिराखे हामी सुन्छौँ। तपाईँ यो बजारको जानकारको हिसाबले हेर्दै गर्दाखेरि यो विषय त्यति महत्त्वपूर्ण हो कि होइन कि कस्तो छ यो सन्दर्भ चाहिँ?
होइन, यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने कसै कसैलाई लक लागेको हो कि त्यो मान्छे भन्ने बित्तिकै बजार बढ्ने, अब विष्णु पौडेलको अब उहाँ अब बजार सम्बन्धी त्यति जानकार पनि होइन, त्यो कुनै विज्ञ पनि होइन, आर्थिक विज्ञ पनि होइन। अब उहाँलाई अब लक भयो। अब वर्षमान पुन पनि आउनुभयो, म उहाँले पनि भन्नुभयो यो बजारलाई त म धमाकेदार गाह्रा पर्छ के के उनले आउनुहोस् भनेर उहाँले धेरै मान्छेसँग लबिङ गर्नुभयो, भेट्नुभयो, बढाउन के अब भएन, एक त नामले पनि गर्दो रहेछ। तर यतिखेर चाहिँ के भयो भने महाप्रसादले जुन हिसाबले अब उहाँले गरेको स्टेप पनि नराम्रो थिएन। अब अर्थतन्त्र जोगाएकै हो, राम्रो खराब भोलि श्रीलङ्का जस्तो अवस्था पुर्याउनेबाट जोगाएकै हो। यो वैदेशिक यो करेन्सीलाई अब भोलि रित्यो भने एलसी खोल्नलाई पनि पुग्दैन, त्यो जोगाएकै हो, त्यसलाई मान्नुपर्छ।
सञ्चित अहिले हामी ऐतिहासिक बिन्दुमा छौँ।
सञ्चित उसमा छ, राम्रै बनाएको छ। तर पनि उहाँलाई बजारले पत्याएन, उहाँलाई बजारले पत्याएन। जहाँसम्म लाग्छ आज उहाँको लास्ट हो, आज उहाँ बिदा हुँदै हुनुहुन्छ होइन। र भोलि गर्दा बिदा कार्यक्रम छ।
अहिले हामी छलफल गरिरहँदा उहाँको आज बिदाईको कार्यक्रम छ।
अब जहाँसम्म यो भोलि यो सेन्टिमेन्टले आइतबार त बजार छैन, सोमबार चाहिँ केही बजारमा बढोत्तरी हुन्छ भन्ने चाहिँ मैले आश चाहिँ लिएको छु। अब त्यसपछिको को आउँछ, अब गभर्नर, अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, फर्केर आएपछि त्यसपछिको निर्णय होला सायद। हुन त निर्णय भइसकेर जानुपर्ने हो, किनभने नियम त राष्ट्र ब्याङ्कमा के छ भने त्यो उहाँ बिदा हुनुभन्दा अगाडि नै एउटा नियुक्ति गर्नुपर्ने हो, त्यो त यसपालि भइदिएन, हो कसैले कार्यवाहक चलाउनु होला। तर सोमबार चाहिँ यो जुन एउटा ह्याङओभर एम अधिकारी यो रोकियो ऊ रोकियो भने पनि हुन त उहाँले त्यस्तो ठुलो खराबै गरेको त पक्कै पनि होइन, यो धेरै लगानीकर्तालाई बचाउने काम पनि गरेको हो, तर सेन्टिमेन्टले चाहिँ खेल्छ। अब मलाई जहाँसम्म लाग्छ सोमबारको बजारले चाहिँ उहाँको बिदाईको स्वागत गर्छ कि जस्तो लाग्छ।
भनेपछि जस्तो अहिले हामी जुन स्थितिमा लामो समयदेखि छौँ, यो चाहिँ अब नयाँ गभर्नर आउँदै गर्दा त्यो खालको मनोविज्ञानले सपोर्ट गरेर यो साइडवेजको अहिलेको ट्रेन्ड चाहिँ ब्रेक हुन्छ भनेर बुझौँ।
अब मलाई त्यही लाग्छ, ब्रेक गर्छ एक किसिमको सेन्टिमेन्ट। हुन त बजारमा केही चेन्ज भएको हुँदैन, तर बजारमा सेन्टिमेन्ट चाहिँ ठुलो रोल खेल्ने रहेछ, ठुलो रोल खेल्छ।
एकदमै यो महत्त्वपूर्ण तपाईँले आफ्नो समय र विचार हाम्रो दर्शकको बिचमा साझा गर्नुभयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
मलाई पनि खुसी लाग्यो, म अब बिमामा त्यत्रो वर्ष काम गरेर अहिले बजारमा अनुभव लिएर बसिराखेकोलाई बोलाउनु भयो र मेरा दुई कुरा राख्न दिनुभयो, यसको लागि यो उसलाई सूत्र टिभीलाई धन्यवाद दिन्छु।
दर्शकवृन्द, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को एपिसोडमा अर्का पात्र र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।